सचिवज्यू, विभिन्न टेलिभिजन र पत्र पत्रिकामा कार्यरत सम्पूर्ण पत्रकारवृन्दहरू, आज म भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालयमा पदबहाली
अलि अगाडि सर, होइन, आफू चाहिँ अलि अगाडि सर, अरू परेन, यहाँ आइहाल्छ, भइहाल्छ।
भएको 100 दिन हिजो पुगेको छ र आज हामीले 100 दिनभित्रमा गरेका कामहरू के के छन् भनेर यहाँहरूलाई जानकारी गराउने र जनताको बिचमा यहाँहरूले ती कार्यक्रमहरूलाई पुर्याइदिनु हुनेछ भन्ने विश्वासका साथ यो कार्यक्रमको आयोजना गरिएको छ। 100 दिनमा मेरो आफ्नो उपस्थिति मन्त्रालय स्तरमा उपस्थिति भनेको शनिबार समेत जोड्दाखेरि म 75 दिन उपस्थिति भएको छु। किनभने मेरो आफ्नै घरमा केही घटनाहरू घटेको हुनाले 15-20 दिन म त्यता भएँ र एउटा कार्यक्रममा म बाहिर पनि जानु परेको हुनाले त्यो सबै मिलाउँदा ती 25 दिन चाहिँ म एब्सेन्टै छु। त्यसले गर्दाखेरि 25 दिन भए पनि हाम्रो कामको निरन्तरता भएका कामहरूलाई कार्यान्वयन गराउने क्रममा हाम्रो मन्त्रालयमा त्यो स्पिडले काम गरिरहेको अवस्था थियो र त्यही अन्तर्गत अहिलेसम्म हामीले गरेका कामहरूको सार्वजनिकरण यहाँहरू समक्ष गरिँदैछ र यसमा धेरै धेरै कुराहरू परेका छन्। यो सबै पढ्दा सुनाउँदा अलिकति ढिलै हुन्छ भन्ने जस्तो मैले बुझेको छु। मलाई भन्दा पनि यहाँहरूको अन्यत्र कता 2 बजी फेरि अर्को कार्यक्रम छ भन्ने पनि सुनेको छु। यदि यहाँहरूले धैर्यता गर्नुहुन्छ भने त हामी सबै पनि सुनाउन सक्छौँ, होइन भने यो एक प्रति चाहिँ यहाँहरूलाई दिइनेछ। त्यसको आधारमा यहाँहरूले अब जनता बिचमा पुर्याउने कति कुरो छ र आफैले हामीलाई सुझाव दिने कति कुराहरू छन् ती पनि एउटा सकारात्मक कोणबाट यहाँहरूले हेरेर त्यही किसिमले हेरिदिनु हुनेछ र कार्यान्वयन गरिदिनु हुनेछ भन्ने पनि विश्वास लिन चाहन्छु। सर्वप्रथम त यो भूमि मन्त्रालय राष्ट्रकै एउटा समस्या देखिएको मन्त्रालय हो भनेर पनि हेर्ने गरिन्छ, तर पनि काम गर्दै जाने हो भने समस्या कुन ठाउँमा आउँदैनन् र काम राम्रोसँग गर्यो भने ती समस्याहरू हल गर्दै जान सकिन्छ, समाधान गर्दै जान सकिन्छ भन्ने विश्वास पनि हामीलाई छ। हाम्रो मन्त्रालय अन्तर्गत अब भूमि व्यवस्था त भइहाल्यो, अर्को सहकारी पनि छ र अर्को गरिबी निवारण पनि छ। त्यसकारण चाहिँ म यहाँहरूलाई के भन्छु भने भूमि मन्त्रालय अन्तर्गत भूमि व्यवस्था अन्तर्गत हामीले 62वटा कामहरू गरेका छौँ। त्यस्तै यो सहकारी अन्तर्गत 32वटा काम गरेका छौँ र अर्को चाहिँ गरिबी निवारणतिर 8वटा काम गरेका छौँ। अब यी कामहरूको समुच्चय चाहिँ यहाँहरूले भेट पाउनु नै छ र त्यसको आधारमा यहाँहरूले यो मन्त्रालयलाई सहयोग पुर्याउनु छ भन्ने कुराहरू पनि राख्न चाहन्छु। विशेष त हामीले यो पदभार ग्रहण गरिसकेपछि वैशाख 28 का दिन सङ्घीय भूउपयोग कार्यक्रम कार्यान्वयन निर्देशिका 2081 जारी गरिएको छ, जसले भूमि सम्बन्धी काम गर्ने सन्दर्भमा सहयोग पुर्याउँछ र त्यसलाई आधार दिन्छ। त्यही आधारमा भू उपयोग योजनाको आधारपत्रको मस्यौदा पनि तयार गरिएको छ र आधारपत्रको आधारमा सङ्घीय भू उपयोग योजना तर्जुमा कार्यलाई तदारुकताका साथ अगाडि बढाइरहेको अवस्था यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। भू उपयोगको क्षेत्र वर्गीकरण कुनै त्रुटि यदि यो वर्गीकरण चाहिँ पालिकाले गर्ने हो, हामीले निर्देशन गर्ने हो र उहाँहरूले गरेको वर्गीकरणलाई हामीले त्यसलाई परिपाटीमा ढालेर भोलि कार्यान्वयनमा जाने हो। त्यसो भएको हुनाले भू उपयोगको क्षेत्र वर्गीकरणमा पालिकाले गरेका के के कुराहरूमा अलिकति मेल खाएन कि भन्ने हिसाबले कुरो आएको हुनाले हामीले श्रावण 28 भित्र पालिकाबाट संशोधन गर्न सकिने गरी व्यवस्था मिलाएका छौँ। नमिलेका जस्तै अहिले यहाँहरू हुनु भएन, हाम्रो कृषियोग्य जमिन कति, त्यसलाई कसरी हेर्ने, अरू विभिन्न औद्योगिक कति, अब यो सबै मिलाउँदाखेरि अलि नमिलेको, कहीँ कहीँ नमिलेको, पालिकाले भर्खर भर्खर काम थालनी गर्दा नसकेको हुनाले त्यसलाई मिलाउन भनेर हामीले यही श्रावण 28 गतेसम्म म्याद दिएका छौँ। विगतमा जग्गा छुट भएका जग्गाधनीहरूको छुट जग्गा वास्तवमा हो कि होइन, यो चाहिँ कतिपयले झुक्क्याएर पनि काम गर्न सक्ने अवस्था हुने र कतिपयले पाएनौँ भन्ने अवस्था हुने, त्यसको पनि छानबिन गर्नुपर्छ, हेर्नुपर्छ, बुझ्नुपर्छ, वास्तविकले पाउनु पर्नेले पाउनुपर्छ र यदि गलत ढङ्गबाट आएको रहेछ भने त्यसलाई खारेज गर्नुपर्छ, सरकारीकरण गर्नुपर्छ भन्ने मान्यताका साथ अगाडि पनि बढेका छौँ। त्यसकारण त्यसैलाई अगाडि बढाउन खोजेको अवस्था छ। त्यसको साथसाथै विगत कैयौँ वर्षदेखि कब्जा गरिएको बाँसबारी छाला जुत्ता कारखाना लगायत सरकारी जग्गाहरू दर्ता बदर गर्ने नेपाल सरकारको नाउँमा ल्याउने क्रम जारी छ र बाँसबारी छाला जुत्ता कारखानाको चाहिँ हामीले बदर गरिसकेका छौँ र अन्यत्र प्रक्रियाभित्र गएका छौँ। अब यहाँ कतिपय यो समस्याहरू के छ भने हाम्रो कानुनमा एउटा कुरा भनेको तर परिस्थिति अर्को भएको। अब 27-28 सालदेखि बसोबास गर्दै आएका जनताहरू छन्, ती जनताहरूका घरहरू छन्, खेती गरेर बसेका छन्, तर प्रमाणपत्र छैनन्। ती प्रमाणपत्र विभिन्न कारणले छैनन्। कतिपय नापीमा समस्या देखिएर भएका छैनन्, कतिपय गाउँले नमिलेर भएका छैनन्, कतिपय त्यसलाई सार्वजनिक देखिएर भएका छैनन्, गौचरण सार्वजनिक लगायत विभिन्न प्रक्रियाबाट नदी उकास यस्ता प्रक्रियाहरूबाट गएका यी देखिएका समस्याहरू पनि हल गर्नको निम्ति हामीले समिति बनाएर हुन्छ कि अरू कानुनमा सुधार गरेर अथवा कार्यविधि बनाएर हुने हुन्छ, यसलाई पनि हेर्नुपर्छ भनेर हामी त्यो प्रक्रियामा अगाडि बढेका पनि छौँ र कुनै कुनै ठाउँहरूमा हामीले समिति बनाएर पठाएको अवस्था पनि छ। अब कहीँ पहिल्यै नापिएका अहिले जग्गा नदिएको यहीँ तपाईँहरूले चिन्छ काभ्रेको घुम्लुमा हामीले काम थालनी गर्ने गरी परिपत्र गरेका छौँ। महारानी झोडाको कार्यक्रम अगाडि बढाएका छौँ। त्यस्तै रामेछापमा झापामै भएका दुई तिनवटा समस्याहरूलाई समिति बनाएर प्रतिवेदन ल्याइसकेको अवस्था छ। यसरी हामी कामलाई अगाडि लान खोजिरहेका छौँ। अर्को भूमिहीन सुकुम्बासी र अव्यवस्थितहरूलाई जग्गा उपलब्ध गराउने संविधानमा व्यवस्था भएअनुसार हामीले उहाँहरूलाई जग्गा उपलब्ध गराउनको निम्ति आयोग मार्फत जग्गा नापजाप गर्ने र लाल पूर्जा वितरण गर्ने गरी अगाडि बढाएको अवस्था हो। तर त्यही काम गर्ने अवस्थामा विगतको आयोगले परिणाममुखी काम नगरेको र केही त्यसमा सुधार गरेर गयो भने अझ छिटो काम गर्न सकिने अवस्था भएको हुनाले हामीले नयाँ आयोगलाई चाहिँ पुनर्गठन गरेर अथवा नयाँ बनाएर जाने गरी अगाडि बढेका थियौँ। अब अहिले त्यसलाई अदालतले रोकेको अवस्था छ। अब हामी त्यहाँबाट फुकुवा भइसकेपछि अथवा अरू केही विकल्पहरू भेटिएसम्म त्यसलाई अगाडि बढाउने कार्यमा पनि जानेछौँ। र अहिले सरकारले बजेटमै ल्याएको छ 5 लाख लाल पूर्जा हामी बाँड्छौँ भनेर। अब यो प्रक्रियामा जानको निम्ति हामी अब लागि परेका छौँ। म यहाँहरूलाई यो पनि भन्न चाहन्छु। त्यस्तै अब हामीले काम गर्दै जाने सन्दर्भमा हाम्रो मालपोत कार्यालयहरू, नापी कार्यालयहरू अब यिनीहरूलाई अलि चुस्त दुरुस्त व्यवस्थित आधुनिक प्रणालीमा जानको निम्ति यो डिजिटलाइजेसन प्रणालीलाई अगाडि बढाउने र यो त्यसरी बढाउने क्रममा रेकर्डहरू व्यवस्थित गर्नको निम्ति अहिलेसम्म 58वटा नापी कार्यालय र 131वटा मालपोत कार्यालयमा अहिले आधुनिक प्रणालीबाट रेकर्डहरू व्यवस्थित भएको छ र तुरुन्ता तुरुन्तै पाइने व्यवस्था गरिसकिएको छ र बाँकीमा अब हामी त्यसलाई क्रमशः सक्ने गरी योजना बनाएका छौँ। जहाँसम्म गाउँ ब्लक अनि सोबासी अनि विभिन्न बाल बिटौरीहरू यिनीहरू छन्, यिनीहरूलाई अब अभियानको रूपमा नापी गरेर यो पहिले पुस्तौँदेखि बसेका गाउँ ब्लकहरू अहिलेसम्म लाल पूर्जा पाउन नसकेको अवस्था छ। त्यसलाई नापेर हामी त्यसलाई अभियानकै रूपमा अगाडि बढाएर यसको अन्त्य गर्ने भनेर भनेका छौँ। र गुठी सम्बन्धी समस्याहरू बेला बेला देखिरहेको छ र नेपालमा हाम्रो देशमा पुरा गुठीका परिकारहरू, प्रकारहरू, नीतिहरू, नियमहरू फरक फरक भएको हुनाले त्यो समस्या समाधान गर्न गाह्रो भइरहेको अवस्था छ। यसलाई अब गुठी कहाँ कसरी अगाडि बढेको छ भन्ने सही तथ्याङ्क नभएको हुनाले त्यसलाई तथ्याङ्क निकाल्ने, त्यसको रेकर्ड बनाउने र त्यसको आधारमा एकीकृत एउटा कानुन बनाएर अगाडि बढ्ने र त्यो गुठीमा भएका मोही कायम भएका, प्रमाण भएका, मोही प्रमाणित भएका त्यस्तालाई पनि जग्गा धनी बनाउने कुराहरूमा हाम्रो ध्यान गएको छ र हामीले प्रक्रिया थालनी गरेर अब यो विधेयक ल्याउने तयारीमा चाहिँ हामी छौँ, समिति बनाएर काम गरिरहेको अवस्था छ। त्यसको साथसाथै अब जग्गा सम्बन्धी अरू विविध प्रक्रियाहरूलाई सुधारमा ल्याउनको निम्ति हामी भूमि ऐनमै संशोधन गरेर अगाडि जाने पक्षमा पनि छौँ। हुन त हामीले भूमि ऐन 2076 बनाइसकेका छौँ, त्यसले पनि सबै कुरा समेट्न नसकेको। अझ हामी त के मान्यतामा छौँ भने एकीकृत ऐन सबै सरोकारवाला निकायहरू समेतको एकीकृत ऐन ल्याएर काम गर्नुपर्छ भन्ने पक्षमा पनि छन्। यो पनि छलफलको विषय बनेको अवस्था छ। म यहाँहरूलाई यसरी यिनै कुराहरू राख्न चाहेँ। अब हामीले यो कस्तो छ भन्नु होला भने हरेक कुराहरूमा अगाडि बढ्ने सन्दर्भमा यस अवधिमा मातहत निकायको कर्मचारीको क्षमता विकासको निम्ति हामीले तालिम दिने कामहरू नि गरेका छौँ। अब यसलाई विभिन्न चरणमा विभिन्न तरिकाको तालिम भएको छ, नापीबाट भएको छ, मालपोतबाट भएको छ। यिनलाई आधुनिकीकरण गर्ने, रेकर्ड व्यवस्थापन गर्ने विषयहरूमा तालिमहरू भएका छन्। ती कुराहरूलाई पनि हामीले यसो नोटेड गरेका छौँ। र 97वटा सरकारी निकायहरूलाई यो 63,334.34 वर्गमिटर करिब 125 रोपनी क्षेत्रफलको निजी जग्गा दाखिल खारेज गरी उपलब्ध गराइएको छ। भन्न यो चाहिँ कस्तो हुनलाई भने कहीँ स्कुल बनाउने, कहीँ प्रहरी चौकी बनाउने, कहीँ पालिका भवनहरू बनाउने, यस्ता कहीँ वडा भवनहरू बनाउने, कहीँ इलाका प्रशासनहरू बनाउने, यस्ता जग्गाहरू जो व्यक्तिले दिएको दिन चाहनुभएको तर रोकिएर बसेका थिए ती 97वटा ठाउँका हामीले अहिलेसम्म निर्णय गरिसकेका छौँ र अरू बाँकी आयो भने पनि हामी दिनेछौँ। र आगामी दिनमा यो व्यक्तिले दिएको जग्गा यहाँ माथि धाउन विभिन्न प्रक्रियाबाट यहाँ आउँदाखेरि जनतालाई झन्झट भयो, समस्या पर्यो भनेर हामीले पालिकाको सिफारिसमा मालपोतले गर्न सक्ने गरी साउनबाट लागि हुने गरी एउटा सोच र नीति पनि बनाउने कुराहरूलाई ध्यान केन्द्रित गरेका छौँ। म यहाँहरूलाई यो राख्न चाहेँ। त्यस्तै अरू कामहरू गर्ने सन्दर्भमा सरकारी जग्गा दर्ता र उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति पनि हामीले 2069लाई समय सापेक्ष बनाउन संशोधनको प्रक्रिया अगाडि बढाएका छौँ। नेपालले भूमि व्यवस्थापनको क्षेत्रमा हासिल गरेका उपलब्धि र बेहोर्नु परेका चुनौतीहरूलाई वर्ल्ड ब्याङ्क ल्यान्ड कन्फरेन्समा उठाई भूमि व्यवस्थापनको क्षेत्रमा अन्तर्राष्ट्रिय सहकार्यको खोजी पनि सम्पर्क सम्बन्ध खोजी र समाधानका उपायहरू गर्ने गरी सम्मेलनमा सहभागी हुने र एउटा त्यसले भोलिका दिनमा सहयोग पुर्याउने गरी व्यवस्था मिल्ने गरी हामी आएका छौँ। त्यस्तै यहाँ हामीले कतिपय विगत द्वन्द्वबाट भूमि लगत क्षति भएका क्षेत्रमध्ये विभिन्न जिल्लाहरू अर्घाखाँची, सङ्खुवासभा, पाल्पा लगायतका विभिन्न जिल्लाहरूमा हामीले विशेष नापी पठाएर पुनः नापी गर्ने कामहरू गरेका छौँ। र अबका दिनहरूमा हामी देशभरि यो विगतको रेकर्डले अहिले व्यवस्थित भएन। विगतमा खोला भएको ठाउँमा अहिले बस्ती छ, विगतमा बस्ती भएको ठाउँ खोला छ। मान्नुहोस् विगत जङ्गल भएको ठाउँमा अहिले सहर छ, विगतमा सहर बजार अथवा बस्ती भएको ठाउँमा जङ्गल छ। यसले विगत अब त्यो पुरानो नापीले रेकर्ड व्यवस्थित आउँदैन। अहिले आधुनिक प्रणालीबाट नाप्ने र पुनः नापी गर्ने व्यवस्थापन पनि गर्नुपर्छ भनेर हामीले कहीँ कहीँ सम्भव भएका ठाउँहरूमा गाविससँग पालिकाहरूसँग चाहिँ सहकार्य गरेर पनि या सरकारले बजेट व्यवस्थापन गर्न सक्ने ठाउँमा व्यवस्थापन गरेर त्यसलाई अगाडि बढाउनुपर्छ। र अब आगामी दिनहरूमा त्यसलाई एउटा कार्यक्रमभित्रै पारेर सरकारले छिटो कहिलेदेखि पुनः नापीको काम सुरुवात गर्ने र कहिले सम्पन्न गर्ने भन्ने विषयमा एउटा कार्यक्रम बनाएर आगामी दिनमा अगाडि बढ्ने पनि सोच बनेको छ। अहिले तपाईँहरूले सुन्नमा आउने सहकारीका समस्याहरू धेरै मात्रामा यहाँहरूले सुनिराख्नु भएको पनि छ। के भयो के भयो भन्ने कुराहरू यहाँहरूले पनि प्रशस्त हुन्छ। अब अहिलेसम्म हामीले 20वटा सहकारीलाई समस्याग्रस्त सहकारी घोषणा गरेका छौँ। तीमध्ये 3टा सहकारीको चाहिँ सबै लेनदेन हर हिसाब सबै मिलाइसकिएको, पीडितहरूले पाउनु पर्ने पाइसकेको र अब त्यसलाई 3टा सम्पन्न भएको सार्वजनिकरण गरिँदैछ, त्यसको तयारी भइरहेको छ। अनि समस्याग्रस्तका शाखाहरू पनि रहेछन् तल तल शाखा प्रशाखाहरू, तिनीहरूका पनि 36वटा शाखाहरूमा तिनका कागजात रेकर्ड समस्याग्रस्तले लिने काम पनि गरेको छ। अनि त्यसको साथसाथै यस अवधिमा समस्याग्रस्त घोषित दुईवटा सहकारीको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानीको प्रक्रिया पनि फेरि पुनः प्रारम्भ गरेको अवस्था छ। यसमा जनशक्तिको आवश्यक परेको हुनाले अहिले छिटो काम गर्नको निम्ति जनशक्ति व्यवस्थापन गर्नलाई हाम्रो पहल भएको छ र केही केही जनशक्ति गइसकेको अवस्था छ। अब केही जाने क्रममा नै छ। हालसम्म समस्याग्रस्त घोषणा भएका सबै सहकारी संस्थाको बचत मागदाबी निवेदन 59,587वटा निवेदन छन् टोटल। अनि 35 अरब 51 करोड 72 लाख 35 हजार बराबरको दायित्व यकिन गरिएको छ। यसमा चाहिँ समस्याग्रस्त सहकारी संस्थाहरूका ऋणी सदस्यहरूबाट 87 लाख असुल गरी व्यवस्थापन समितिले तोकिएको बैङ्क खातामा पैसा जम्मा गर्ने काम पनि भएको छ। अब यसले हामी अहिले सरकारको बजेटमा, सरकारले ल्याएको बजेटमा पनि तपाईँहरूले सुन्नुभएको छ र परेको छ र हामीले पनि अगाडि बढाएका छौँ। अब एउटा चाहिँ अलि अधिकार सम्पन्न एउटा यो सबै कुराको नियमन गर्न सक्ने, यसलाई अनुगमन गर्ने, नियमन गर्ने अधिकार सहितको एउटा एसटिआई भनौँ या प्राधिकरण हामी बनाउने सोचमा छौँ र त्यसको प्रक्रिया अगाडि बढेको छ। त्यसको साथसाथै कर्जा असुली न्यायाधिकरण बनाउने भन्ने कुरालाई अगाडि बढाएका छौँ र हामीले सहमतिको लागि कानुनमा पठाएको अवस्था पनि छ। अर्को सूचना केन्द्र बनाउने कुरो पनि छ। अर्को ऋण तथा बचत सुरक्षण कोष बनाउने कुराहरू छ। यी सबै प्रक्रियाहरू हामीले कहीँ अनुमति मागेका, कहीँ हाम्रो ड्राफ्ट भएर अगाडि बढेको अवस्था छ। यी चार पाँचवटा कुराहरूलाई हामीले मध्यनजर राखेर अगाडि बढ्यौँ र यसलाई कार्यान्वयन गराउन सक्यौँ भने पक्कै पनि सहकारीका समस्याहरूलाई हल गर्न सकिन्छ। र अझ मुख्य पाटो अहिले सरकारले यिनै सहकारीहरूका परिवारका नाममा रहेको, सहकारीको नाममा रहेको विभिन्न सम्पत्तिलाई धितो राखेर वाणिज्य ब्याङ्क मार्फत एकदम निम्न स्तरका पीडित सहकारी पीडितहरूलाई 5 लाखको दरले दिने भन्ने कुरा पनि बजेटमा आएको छ। त्यसलाई एउटा कार्यनीति बनाएर अगाडि बढ्ने कुराहरू पनि भर्खर अब चल्दैछ। त्यसमा अब केही दिनमा तपाईँहरूले त्यो प्रक्रिया थालनी भएको पनि देख्नु नै छ। अब कतिपय कुराहरू हामीले भर्खरै अलि पहिला सहकारी पीडितहरूले आन्दोलन गर्नुभएको थियो। हामीले वार्ता गरेर उहाँहरूलाई उहाँसँग सहमति पनि गरेका थियौँ 8 बुँदे। त्यसमध्ये हामीले सबै काम उहाँहरूले गर्न थालेका भनेका राखेका कुराहरू प्रक्रियामा अगाडि बढाइसकेका छौँ र एउटा शक्तिशाली अधिकार सम्पन्न आयोग बनाउने कुरा छ र त्यो आयोग पनि हामीले प्रक्रियामा थालनी गरेका छौँ। सायद मलाई लाग्छ अब बस्ने क्याबिनेटमा त्यो जान्छ र त्यहाँबाट एउटा निर्णय भएर आउँछ होला। अब यसरी चाहिँ हामी यो सहकारीका समस्याहरू हल गर्नेतिर गइरहेका छौँ। पुराना जति अहिलेसम्म सहकारीको रेकर्ड अझै पनि व्यवस्थित छैन, 31,450 भन्ने, तर यकिन कति छ भन्ने नभएको हुनाले त्यसको यकिन डाटा माग गरिसकेको अवस्था छ तल्लो निकायहरूलाई। अनि अर्को चाहिँ नयाँ सहकारी अहिले यी समस्याहरू हल नभइकन नयाँ सहकारी गठन स्वीकृत गर्न नपाउने गरी परिपत्र गरिएको छ। र अर्को के पनि गरिएको छ भने एउटा व्यक्ति सम्बन्धित धेरै सहकारीमा बस्न पाइने, एउटै सहकारीमा बस्न पर्ने भन्ने गरी निर्देशन पठाइएको पनि छ। अब यो डुप्लिकेसन भएर विभिन्न ठाउँमा बस्ने, एक ठाउँ बिग्रियो अर्को ठाउँ गएर फाइदा लिने यस्तो अवस्था भएको हुनाले त्यसको अन्त्य गर्नुपर्छ भनेर हामीले परिपत्र पनि गरिसकेका छौँ। यी समग्र कुराहरूमा यहाँहरूले अब यो अरू विस्तृत रूपमा भएका कुराहरूलाई यहाँहरूले अध्ययन गर्नुहुनेछ र अगाडि बढ्नुहुनेछ। अब गरिबी निवारणतिर हामीले अब केही कामहरू पनि थालनी गरेका छौँ। तथ्याङ्क सङ्कलनमा छुट भएका विभिन्न 7वटा स्थानीय तहहरूमा तथ्याङ्क सङ्कलन कार्यमा सहजीकरण र गरी सङ्कलन कार्य अगाडि बढाइएको छ। मैले अहिले पनि भने गरिबी निवारण अन्तर्गत अहिलेसम्म हामीले 49 जिल्लामा गरिबी परिचय पत्र वितरण गरिसकेको अवस्था छ। 15 जिल्लाको त्यो परिचय पत्र अब अन्तिम अवस्थामा पुर्याउनलाई क्याबिनेटले स्वीकृत गर्ने भएको पर्ने भएको हुनाले क्याबिनेटमा पेस भएको छ। 10वटा लगभग 10वटा 13वटा जिल्लाहरू बाँकी छन् र त्यसको तथ्याङ्क लिने कार्यक्रम अगाडि बढिरहेको अवस्था छ। यसमा चाहिँ हामी अब त्यसै अन्तर्गत अहिले पनि हामीले छलफल गऱ्यौँ। गरिबी निवारण मन्त्रालय यहाँ पर्छ। गरिबी निवारणसँग हाम्रा 14वटा मन्त्रालय अरू निकायहरू गरेर 15-16वटा निकायहरूसँग सम्बन्धित भएर गरिबी निवारणको कार्यक्रम सञ्चालन हुन्छ। तर त्यसको रेकर्ड यहाँ पनि नहुने, अनि त्यसको रेकर्ड यहाँ पनि नहुने, अनि कार्यक्रम पनि व्यवस्थित नबन्ने भएको हुनाले हामीले एकीकृत योजनाहरू बनाउनुपर्छ र यहाँको हाम्रो मन्त्रालयको समन्वयमा कार्यक्रमहरू राखिनुपर्छ। उहाँहरूले कार्यक्रम राखेको कुरो हाम्रो मन्त्रालय जानकारी हुनुपर्छ। त्यसले त्यो कार्यक्रमहरू गरिबी परिचय पत्र प्राप्त गरेका व्यक्तिहरूको बाहुल्यता भएको ठाउँमा क्रमशः लागू गर्दै जानुपर्छ भन्ने हिसाबले पनि हामीले कुरो गरेका छौँ। अब आगामी दिनमा हामी त्यही प्रक्रियालाई अगाडि बढाउनेछौँ। यहाँले त्यही किसिमले बुझिदिनुहुनेछ भन्ने मलाई लाग्छ। राज्य सुविधा परिचय पत्रलाई राज्यका सबै निकायबाट प्रदान गरिने सेवा सुविधासँग जोड्न अन्तर्निकाय समन्वय र सहकार्यको लागि पहल गरिएको पनि कुरा मैले भर्खरै भने। सम्बन्धित एकीकृत कार्यक्रम सञ्चालन गर्न सरकारका मन्त्रालयबीच पहिलो पटक समन्वयात्मक बैठक गरिएको कुराहरू पनि भर्खरै मैले यहाँहरूलाई भने। यसलाई हामी क्रमशः अगाडि बढाउनेछौँ। म अब धेरैतिर नगइकन आदरणीय पत्रकार मित्रहरू, मैले यस मन्त्रालयमा कार्यभार सम्हालेपछिका उल्लेखनीय उपलब्धिहरू प्रस्तुत गरेको छु। यी बाहेक मातहत निकायबाट नियमित कामहरू अझ बढी प्रभावकारी ढङ्गले सञ्चालनमा आएका पनि छन्। कार्यालयहरूबाट प्रदान हुने सेवालाई प्रभावकारी तुल्याउन आवश्यक निर्देशन दिइएको पनि छ। आगामी दिनमा सुधारको गतिलाई अझ बढाउन लगिने तथ्यमाथि उल्लेख गरिएका कामहरूलाई अझ बढी प्रभावकारी ढङ्गले कार्यान्वयनमा ल्याइने कुरा जानकारी गराउन चाहन्छु। अब आगामी दिनमा अगाडि बढाउनु पर्ने महत्त्वपूर्ण कार्यहरूलाई दिएअनुसार छन् भन्ने यो चाहिँ हामीले अहिले गरेका कामहरू भए। अब आगामी दिनमा गर्ने कामहरू पनि केही केही छन्। अब यो भूमि व्यवस्थातर्फ 11वटा छन्। अब अहिले भनेका कुराहरू हामीले प्रक्रिया थालेका छौँ कतिपय, त्यसलाई चाहिँ अहिले हामी अब यो सम्पन्न गर्नेछौँ भनेर राखेका छौँ। आगामी दिनमा गर्ने सहकारीतर्फको पनि त्यही मोडलबाट अगाडि गइएको छ। कतिपय कुराहरू नयाँ पनि छन्, मैले अहिले अलिअलि जोडेको छु। र गरिबी निवारणतर्फ पनि मैले अहिले भने जस्तै त्यो प्रक्रियालाई हामी आगामी दिनमा कार्यान्वयन गर्ने गरी जाने गरी हामीले राखेका छौँ। अब यी सबै कुराहरूमा गरिएका केही प्रतिनिधि कामहरू मात्र भएकोले मन्त्रालयले आफ्नो नियमित कामको प्रभावकारितालाई बढाउँदै लैजानेछ र कार्यालयबाट सम्पादन हुने काममा सुशासनको अनुभूति हुने गरी सुधार गर्दै लगिनेछ र यहाँहरूले हाम्रा यी प्रयासहरूलाई समेत जनता समक्ष पुर्याई सहयोग गरिदिनु हुन छ भन्ने मैले पूर्ण विश्वास गरेको छु। र यहाँहरूको यो कार्यक्रममा हामीले निमन्त्रणा दिएपछि यहाँहरूले यसलाई महत्त्वपूर्ण सम्झेर यहाँहरूले महत्त्वपूर्ण समयको लागि यहाँ उपस्थित हुनुभयो। यसको निम्ति म हार्दिक आभार प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र यहाँहरूको कुनै त्यस्तो जिज्ञासा भए जहिले पनि यहाँहरूले सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, हाम्रो मन्त्रालयमा आएर पनि बुझ्न सक्नुहुन्छ र त्यसलाई कतिपय कुराहरू सुझावको रूपमा राखिदिने काममा सहयोग पुर्याउनुहुन्छ र यहाँ भएका कुराहरूलाई यहाँहरूले आफ्नो मिडिया मार्फत जनताको बिचमा पुर्याइदिने सहयोग पनि गर्नुहुनेछ भन्ने विश्वास लिँदै म यो अहिलेको हाम्रो 100 दिनको कार्यक्रमलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। म भनिहालेँ, दुईटा प्रश्न गर्नुभयो, मैले अहिले पनि भने कतिको बुझ्नु यहाँहरूले। जुन जग्गा हडपिएका छन् अथवा नियम विपरीत दर्ता गरेर खाएका छन् अनि बसोबास अर्कैको छ, बाहिर बाहिरबाट अर्काले दर्ता गराएर मेरो भन्न गएका छन्, त्यस्ता चिजलाई हामीले खोजी गरेर रेकर्डको रूपमा ल्याएर त्यसको कानुनी विधिबाट विधि नभए विधि बनाएर त्यसको अन्त्य गर्ने र जग्गा सरकारीकरण गर्ने कुराहरूमा हामी लागेका छौँ। र मैले अहिले पनि भने कि हामीले त्यो प्रोसेसमा दुई चार ठाउँमा हेरेका पनि छौँ। त्यो अहिले अन्तिम पनि नभएको हुनाले मैले यहाँहरूलाई सार्वजनिक गरिनँ। जस्तै बाँकेको खाँडसरी छ, शिवपुरको एउटा जङ्गलै दर्ता गरेको भेटिएको छ, यस्ता धेरै ठाउँहरू छन्। अनि गिरिबन्धु टी स्टेटको कुरा पनि यहाँले गर्नुभयो। अहिले अब कानुन बनाएर विधिसम्मत तरिकाले अगाडि जाने काम त्यति बेला भएको रहेछ, तर फेरि त्यो विभिन्न मुद्दा विभिन्न कारणले मुद्दा भएको हुनाले अहिले अदालतले अब यो चाहिँ रोक्नु भनेको हुनाले रोकिएको अवस्था छ। यो बारेमा पनि कहाँ के भएको कस्तो अवस्था छ, जस्तै त्यहाँ दुईवटा पार्ट छ। एउटा चाहिँ 50 सालमा 50 बिघाको एउटा पार्ट छ, 20 बिघाको एउटा पार्ट छ, टोटल 70 बिघा। त्यो 70 बिघा जमिन चाहिँ अहिले बस्ती सहर बनिसकेको अवस्था छ। अरू जग्गा चाहिँ अहिले व्यक्तिकै उसमा छ, सट्टापट्टा गर्न खोज्या होलान् तर आधिकारिक भइसकेको अवस्था छैन। त्यो चाहिँ अब त्यसलाई पनि हामी छानबिन गर्दैछौँ र केही दिनमा यो चाहिँ हामी सार्वजनिक गर्नेछौँ, तपाईँहरूले हेर्नुहोला।
सहकारीको।
सहकारी समस्याको बारेमा त मैले अहिले भने तपाईँलाई भनिसकेको छु कि हामी यी 4-5वटा कामलाई अगाडि बढाइसकेका छौँ। त्यो काम गर्नको निम्ति अलिकति त्यहाँ गएर छानबिन गरेर ल्याउने प्रक्रिया र हामीले राष्ट्र ब्याङ्कले अगाडि सारेका कतिपय क्रियाकलापलाई अनुसरण गर्न खोजेका पनि छौँ। समस्या किटान भइसकेपछि त्यसमा 2-3 जनाको टिम पठाइदिने र त्यो टिमले त्यो काम सम्पन्न गरेर मात्रै आउने गरी हामी त्यो बनाउने गरी यो 3 सदस्यीय हुन्छ। अझै हामी किटान गरेको छैनौँ, भोलि पर्सि मात्रै यो किटान हुन्छ। त्यसले चाहिँ जाने सहकारी हेर्ने, बुझ्ने, छानबिन गर्ने अथवा यो यस्तो प्रवृत्तिको भनेर रिपोर्ट पठाएपछि 3 सदस्यीय समिति पठाइदिने, त्यसले तुरुन्तै त्यहाँ छलफल गरेर के समाधान गर्न सक्ने हो, त्यो समाधान नगरिकन नआउने। त्यसरी हामी प्रक्रिया छिटो गति लानलाई यो गर्न खोजेको, किनभने अहिले तल तल सहकारीलाई कारवाही गर्ने हाम्रो अधिकार छैन, कानुनले दिँदैन। त्यसकारण यो अधिकार सम्पन्न आयोग बनाउन खोजेको, यसरी बुझिदिनु पर्यो यहाँहरूले।
अनि मान्छे कति हडपिए रहेछ देशभरि जग्गा? मेरो एउटा लास्ट क्वेसन।
अहिले यो जग्गाको एक रेकर्ड अझै आइसकेको अवस्था छैन, हामीले बुझ्न पठाएको अवस्था छ। अब हामी चाहिँ त्यो आएपछि तपाईँहरूलाई जानकारी गरिहाल्छौँ।
मन्त्री, मेरो प्रश्न छ। नमस्कार, म सोधी थपलिया पिक माध्यममा लेख्छु।
हजुर,
मन्त्रीज्यूको यो पछिल्लो अभिव्यक्तिबाट मैले होइन, यो आगामी गर्ने छ
आएर होइन, अरू त थालिसकेका कुराहरू भयो नि, त्यो थालिसकेकालाई निरन्तर लाने होला नि।
होइन, यो भन्नुभएको 14 गते हजुरले भन्नुभएको आगामी योजना भन्नुको पहिला भएका कामको निरन्तरता हो कि नयाँ काम हो?
पहिला भएका कामलाई निरन्तरता दिने। पहिला यता सुनाइसकियो 10 12, मैले कति 29-30वटा कति सुनाएँ तपाईँलाई होइन, 32वटा सुनाएँ। यो चाहिँ पहिला भएका कामहरू, थालनी भएका कामहरू निरन्तर जाने भए। त्योभन्दा बाहेक 3टा चाहिँ अहिले फेरि हामी थप गरेछौँ, 3-4वटा मात्रै छैन होला, बढी छ होइन।
सहकारी प्रवर्धनमा 12, 13, 14 नम्बरमा सेकेन्ड लास्ट पेजमा 3वटा रहेछ मन्त्री।
अनि यो 14 नम्बरभित्र क ख ग पनि छ, तपाईँले हेर्नु होला होइन। ती सबै काम चाहिँ गर्नै पर्ने काम हुन् फेरि।
अनि यसमा चाहिँ 13 नम्बरको बुँदामा यहाँले जे जे कुरा गर्ने भन्नुभएको थियो, सहकारी ऐनले 2074मा परिकल्पना गरेको कुरा तपाईँले 81मा आएर सहकारी ऐन कार्यान्वयन गर्नु हुँदै रहेछ भन्दा फरक रहेछ। अनि अर्को कुरा चाहिँ यो कोषको सन्दर्भमा मन्त्रालयमा एउटा सहकारी प्रवर्धन कोष भन्ने छ, सायद यो कोषमा 1 करोड जति पैसा छ। त्यो पैसा तपाईँले के गरिरहनु भएको छ? सहकारीको अहिले यस्तो समस्या परिरहेको बेलामा तपाईँले बजेट मार्फत चाहिँ 5 लाख रुपियाँ दिने भनेर जुन कुरा गरिरहनु भएको छ, त्यो प्रवर्धन कोषमा भएको पैसा चाहिँ बचतकर्तालाई यदि दिने हो भने अहिलेको समस्या समाधान हुँदैन थियो जस्तो लाग्छ। र अर्को एउटा मन्त्रीज्यूलाई मेरो लास्ट क्वेसन चाहिँ सहकारीको सन्दर्भमा अलि बढी राजनीति हुने गर्छ। यहाँहरू फागुनमा मान्य मन्त्रीज्यू मन्त्री भएर आउनुभन्दा पहिला फागुन 7 गते एमालेको
अब यो मैले यहाँबाट भन्न अलि अप्ठ्यारै हुन्छ तपाईँका कतिपय क्वेसनहरूका उत्तरहरू, किनभने बचतकर्ता कसरी बचत भएछ भन्ने कुरा पनि हामीले छुट्याउन जरुरत छ। अहिले भएका घटना परिघटनाहरूलाई हेर्दा कोही वास्तविक आफूले बिहान बेलुका कमाएर एक पैसा अथवा 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ जम्मा गरेर बचत गरेका व्यक्तिहरू पनि छन् होइन। कतिपयले प्रशस्त सम्पत्ति भएर राख्न लगाएका व्यक्तिहरू पनि छन्। कतिपयले एउटा ठाउँबाट ब्याजमा ल्याएर अर्को सहकारीले धेरै ब्याज दिने हुनाले नाफा गर्नलाई राखेको अवस्था पनि छ। त्यसो भएको हुनाले यो पहिचान गर्नुपर्ने आवश्यकता पनि छ। हामीले त्यो कोणबाट पनि हेरेको अवस्था हो। तपाईँलाई मैले के अनुरोध गर्न चाहन्छु भने यहाँ यही प्रश्न गर्नुभयो यहाँले, म अनुरोध गर्न चाहन्छु कुनै पनि चिज आज रातारात ठ्याक्कै भइहाल्ने कुनै पनि चिज हुँदैन। ती कुराहरू उठे, नेकपा एमालेको अब सहकारी विभागले कुराहरू ल्यायो होइन, त्यो अनि यो राज्य नेकपा एमालेको मात्रै पनि होइन, तपाईँले यसरी हेर्नु पर्ला। अनि हाम्रो नीति र हाम्रो कानुनलाई पनि यहाँहरूले हेर्नु पर्ला। अनि त्यो कानुनमा भएको आधारमा टेकेर हामीले काम गर्ने हो। म दावाका साथ भन्छु ती कुराहरू अगाडि भएका कुराहरूलाई आन्दोलनका 2-3 वर्षदेखि त सहकारीको कुरो उठेको हो नि, खै त प्रक्रिया भएको अगाडि। अहिले म आएर यो 100 दिन बित्दाखेरि हामीले यत्र कार्यक्रम अगाडि बढाएका छौँ। दिनको एकपटक त कहिले क्याबिनेटमा कहिले यहाँ बैठक बसेका छौँ, चाँडो बाटो फुकाइदिनु पर्यो भनेर।
तपाईँहरूले यो मन्त्रालयले चालेका प्रक्रियाहरू अरू मन्त्रालयले किन ढिलो गर्छ भनेर भनिदिनुहोस् न। कतिपय हामीले पठाएका अर्थमा छन्, कतिपय कानुनमा छन्, कतिपय कहाँ छन् होइन। त्यो कुरालाई पनि तपाईँहरूले पुस गरिदिनु भने अझ तपाईँ यो भावना चाहिँ अगाडि छिटो जान सक्छ भन्ने हो। तिनलाई पनि समेटेर अहिले तत्कालै भएका समस्यालाई समाधान गर्ने गरी अगाडि जान, सबका सब सयका सय अहिले समाधान हुन्छ त्यस्तो होइन। मैले अहिले भने तिनवटा सहकारीको त समस्या हल भइसकेको अवस्था छ त, पैसै बुझाएर समस्या हल भएको छ, उहाँहरूलाई चित्त बुझाएर समस्या हल भएको छ र हामीले अरू प्रक्रिया थालेका छौँ। 9वटा त राष्ट्र ब्याङ्कको प्रतिनिधि लिएर छानबिन गर्ने काम पनि सम्पन्न भएको छ। अब यो त एकैचोटि सबै त भ्याइँदैन, तपाईँलाई जिम्मा लिए पनि हुँदैन, प्रश्न सोध्न त सकिन्छ, मैले पनि सक्छु, तर यसलाई समाधान गर्न थालनी भएको छैन, छ कि छैन, यसमा क्रियाशीलता छ कि छैन, यसमा ध्यान दिएको छ कि छैन, त्यो समस्याको पहिचान गरेर अगाडि बढेको छ कि छैन भन्ने कुरालाई यहाँले केन्द्रित गरिदिनु भयो भने पक्कै पनि समस्या समाधान हुन्छ। यहाँहरूको यो अपेक्षाले हामीलाई अझ ऊर्जा प्रदान गर्छ, तपाईँहरूको जिज्ञासाले हामीलाई अझ ऊर्जा प्रदान गर्छ र छिटो काम गर्ने प्रेरणा प्रदान गर्छ भन्ने पनि मलाई लाग्छ। म प्रश्न गर्नुभएको, हामीलाई जिज्ञासा सोध्नुभएको राखेर अझ प्रेरित गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु।
सहकारी प्रवर्धन कोषको कुरा नि अलिकति
सहकारी प्रवर्धन कोष यस्तो छ, पैसा छ, अलिकति छ, तर त्यसलाई त्यो विधि नभइकन सकिन्न।
पैसा छ नि होइन,
त्यो सहकारी राष्ट्रिय सहकारी महासङ्घको आफ्नै दावा छ होइन, उनीहरूले अहिले त्यसलाई रोकेको अवस्था छ। रोकेको किन रोक्यो, एकातिर सहकारी पीडितहरू छन् भन्ने कुराहरू आउँछ, अनि त्यही सहकारीले रोकेको अवस्था पनि छ। त्यसो भएर यस्ता कतिपय कुराहरू छन् र त्यसको विधि नबनाइकन त्यसलाई परिचालन गर्न सकिन्न।
महासङ्घले मन्त्रालयको काम रोक्न सक्छ र?
मन्त्रालयको काम होइन, विधि हुनु पऱ्यो नि, कानुन हुनु पऱ्यो नि त्यसमा वितरण गर्ने।
यत्रो वर्षसम्म विधि
पहिला एउटा परिस्थिति थियो र त्यसलाई जम्मा गर्ने मात्रै बनाइयो होइन, त्यसलाई वितरण गर्ने प्रक्रियाहरूको चाहिँ अब कार्यविधि अब यी सबै बनाउन पर्नेछ। यो बिचमा चाहिँ त्यो शिथिलतातिर गयो। मै आएपछि दुईवटा बैठकमा कुरो चलेछ, सचिवजी यहीँ हुनुहुन्छ, यो प्रवर्धन कोषलाई परिचालन गरौँ, त्यसले थोरै टेवा पुग्छ, अगाडि बढौँ भनेर हामी अस्ति मात्रै बैठक बसेका छौँ। तर कार्यान्वयन गर्न त के आधार त चाहियो नि। भोलि फेरि अहिले कार्यान्वयन गर्ने हामीले उही गृहबन्धु स्टेट चाहिँ फेरि ब्याक हुनुपर्ने, अनि हामीले थालेको कामलाई फेरि ब्याक हुनुपर्ने गरेर त कुनै अर्थ भएन। त्यसलाई काम थालनी भएपछि त त्यो परिपक्व हुने गरी भोलिका दिनमा उनीहरूले पनि प्राप्त गर्न सक्ने, हामीले पनि फेरि फिर्ता हुन नपर्ने गरी गर्नु पर्यो नि। त्यसो भएर अब तपाईँहरूले देख्नुभएको छ, हामीले केही काम गर्न थाल्यो भने कसैले न कसैले अदालततिर गइहाल्नुहुन्छ, अनि हाम्रो अदालत पनि यस्तो छ, प्रवाहमा बगिदिन्छ। ल बाहिर जुलुस नाराहरू भयो भने त्यही आधारमा निर्णय गरिदिन्छ। अब अदालतको मैले अपव्याख्या गर्नुहुन्न, त्यो एउटा आफ्नै पावर बोकेको आफ्नै अधिकार भएको अदालत हो। तैपनि मेरो अनुरोध के हो भने अदालतले पनि संविधान र अहिलेका कानुनलाई टेकेर निर्णय गरिदिँदा राम्रो हुन्छ भन्ने नै हो। त्यसकारण चाहिँ हामी यी प्रक्रिया पुर्याउनलाई लागेका छौँ। तपाईँहरूले अझ यसमा थप के गर्दा ठिक हुन्छ भनेर तपाईँहरूले पनि सहकारी सम्बन्धी अध्ययन गरेर मनन गरेर बुझेर छिटो छरितो के गर्न सकिन्छ त्यसलाई तपाईँहरूले सुझावको रूपमा दिनुहोस्। हामी छलफल गरेर कार्यान्वयनतिर लानलाई कोसिस गर्छौँ। धन्यवाद।
म चाहिँ एउटा सानो प्रश्न, म हेमन्त जोशी राष्ट्र।
कार्यान्वयन गर्ने एउटा समिति भनौँ या दल भनौँ के त्यो चाहिँ हो होइन। त्यसले चाहिँ समस्याहरू आएका, निवेदनहरू आएका हेरेर सुझाव दिने हो। उसले निर्णय गरेर सबै कार्यान्वयन गर्ने काम हुँदैन। तिनलाई चाहिँ हामीले विभिन्न बेला हाम्रो विभागले पनि त्यस्ता कामहरू गर्छ होइन। अब यो प्रक्रियाका ढङ्गबाट जाने सवालमा कहाँ कहाँबाट के के आउँछन् तिनलाई हेरेर हामी अलि समस्यामा आएका समस्याग्रस्तमा लान्छौँ। अहिले पनि दुई तिनवटा आउँदैछ हामी कहाँ आयो भने हामी त्यसलाई अझै केही हेरेर तपाईँहरूलाई अब यहाँ फेरि बाहिरबाट तपाईँहरू जस्तै साथीहरूबाट अर्को कुरो पनि आएको छ कि अब सहकारी समस्या भयो भने अनि त्यो सञ्चालकलाई लगेर थुनिदिने अनि उसले कसरी व्यवहार मिलाओस् भन्ने कुराहरू नै आएको छ। अब यो जताडा गरे पनि कुरा त निस्किहाल्छ फेरि। त्यसो भएको हुनाले मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले हामी त्यसको पनि बाटो अलिअलि फुकाएका छौँ, अलिअलि फुकाएका छौँ। जस्तै समस्याग्रस्त घोषणा गर्नुभन्दा पहिला उनीहरूलाई बोलाउने, छलफल गर्ने, सबै कुराहरू गर्ने, त्यति गर्दा पनि भएन हुँदैन भन्ने भयो भने समस्याग्रस्त घोषणा गर्ने, समस्याग्रस्त समस्या समाधान समितिले तिनीहरूलाई घोषणा गरेपछि बोलाउने, बोलाएपछि उनीहरूसँग प्याकेज कार्यक्रम माग्ने, कति यो महिनामा कति तिर्न सक्नुहुन्छ, अर्को महिनामा कति तिर्न सक्नुहुन्छ, एउटा कार्यक्रमसहित पेस गर्नुहोस् भन्ने। यसरी फेरि उनीहरूलाई समस्याग्रस्त घोषणा गरिसकेपछि पनि करिब करिब 3 महिना जति 3 महिना जति उनीहरूलाई समस्याग्रस्तले त्यो समस्या समाधान गर्नको निम्ति उनीहरूलाई उपाय बताइदिने, उनीहरूका तरिकाहरूको बारेमा उनीहरूले बताएको कार्यक्रमलाई चाहिँ हेर्ने, अनि त्यहाँ अझ केही गर्नुपर्ने भए सुझाव दिने, यसरी त्यो तुरुन्तै थुने भन्ने नपार्ने गरी 3 महिना समय दिने, त्यसपछि भएन भने अब उनलाई कानुनी कारवाहीतिर जाने भन्ने पनि छ। अब विगतमा समस्याग्रस्त घोषणा गरिएका धेरै कतिपय सहकारीको त अहिले सबै प्रमुख सञ्चालकहरू अरू अरू व्यक्तिहरू पनि त्यो कारवाहीको दायराभित्र परिसकेको अवस्था छ हैन। त्यसो भएर यसलाई त्यही किसिमले बुझौँ। जहाँसम्म आयोग कस्तो भन्नु भने मैले अहिले पनि व्याख्या गरेको थिएँ। यो आयोगले के मात्रै गर्ने भने सहकारीहरू कस्ता कस्ता प्रवृत्तिका रहेछन् हेर्छ र यसले रिपोर्ट दिन्छ। यसले त्यो रिपोर्टको आधारमा जुन सहकारीमा समस्या छ त्यसलाई छलफल गरेर समाधान गर्नुपर्छ अथवा त्यसलाई अरू कुनै कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यो तुरुन्तै उसले रिपोर्ट दिने बित्तिकै तुरुन्तै एउटा समिति बनाइन्छ र त्यो 3 जनाको समिति हुन्छ। त्यसले चाहिँ तुरुन्तै गएर त्यो समस्या हल नभइन्जेल त्यहीँ बसेर त्यहीँ काम गर्छ त्यो समितिले। किनभने हामीले समस्याग्रस्त भन्ने जम्मा गर्दै जाने अनि मेन पावर नदिने, त्यो चाहिँ सबै एकैचोटि हेर्न खोज्ने, यसले पनि भएन। त्यस कारण ठाउँको ठाउँ ठाउँको ठाउँ जाने अनि त्यो समस्या हल गर्ने प्रक्रियाहरू थालनी गर्ने, समस्या हल भए हल भएर आउने, हल हुनै नसके यो सकेन भनेर अनि कानुनी प्रक्रिया जाने। यसरी चाहिँ हामी जस्तै 20वटा चाहिँ समस्याग्रस्तले हेर्छ, अरूको उसले रिपोर्ट ल्याएको आधारमा हामी ती 3 जनाको टिम बनाएर पठाएर छिटो छरितो काम गर्न खोजेका छौँ। यसलाई यहाँले यसरी नै बुझिदिनु होला भन्ने मैले राख्न चाहन्छु। धन्यवाद।
प्रधानमन्त्रीले भन्नुभएको थियो नि प्राधिकरणको कुरा के हो?
त्यो प्राधिकरण मैले अहिले भने एउटा हामीले एसटिआई भनौँ या प्राधिकरण, त्यसको नाम जिस्ट आएको छैन। यो चाहिँ दीर्घकालीन रूपमा काम गर्नको निम्ति, सधैँको निम्ति काम गर्नको निम्ति अब यो नियमन गर्न सक्ने अथवा तपाईँलाई अनुगमन गर्ने, कारवाही गर्ने लगायतका सम्पूर्ण काम त्यसले गर्न सक्ने गरी एउटा त्यस्तो प्राधिकरण बनाउने अधिकार हुने, त्यो चाहिँ सधैँको लागि हो हैन। हाम्रो मन्त्रालय अन्तर्गत रहेर सधैँ काम गर्ने, जस्तै त्यसमा यो हाम्रो अहिले सहकारी बोर्ड छ नि, त्यो पनि त्यसमा गाभिएर जान सक्छ। अझै सम्पूर्ण रूपमा कम्प्लिट नभएको हुनाले मैले यही भइहाल्छ नभनौँ हैन, तर चाहिँ त्यो उद्देश्यका साथ दीर्घकालीन रूपमा समस्या नआउने गरी तुरुन्ता तुरुन्तै हल गर्न सक्ने गरी अधिकार प्रयोग गर्न पाउने गरी, अहिले चाहिँ त्यस्तो अधिकार हाम्रो नियममा, कानुनमा, विधिमा छैन। त्यसकारण सहकारी ऐनलाई पनि हामी संशोधन गर्ने पक्षमा छौँ, तर त्यो अहिले नै ठ्याक्कै तुरुन्तै संशोधन भएर जान्छ भन्ने पनि छैन। किनभने तपाईँहरूले देख्नुहोस् हाम्रो प्रक्रिया यहाँबाट क्याबिनेट जान्छ, क्याबिनेटबाट संसद जान्छ, अनि समितिमा जान्छ, समिति लर फेरि संसद लान्छ, अनि राष्ट्रिय सभामा जान्छ। अब यो प्रक्रिया गर्दा ढिलो हुन्छ। त्यसकारण हामी यो बाटो हिँड्यो भने छिटो हुन्छ भनेर यो छिटो गर्न थालेको, तपाईँहरूकै आवाजलाई मुखरित गर्न खोजेको हो। धन्यवाद।
नमस्कार मन्त्रीज्यू, म सिटी न्युज चन्द्रा रौनियार। डाक्टर
अब यो चाहिँ नक्सा सार्वजनिक भएको कुरा त यहाँलाई पहिलेदेखि थाहा छ। त्यस सन्दर्भमा अहिले हाम्रा अब अस्ति भर्खर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू भारत जानुभएको थियो। त्यहाँको प्रधानमन्त्रीको उपस्थित शपथको कार्यक्रमको दिन उहाँले सीमा सम्बन्धी छलफल गर्ने भनेर प्रस्ताव पनि राख्नुभएको थियो। चाइनासँग पनि हाम्रो त्यो छलफल चलिरहेको छ र यो लिपुले, कालापानी लगायतका कुन्जी लगायतका ठाउँहरू नेपालका हुन् भन्ने प्रमाणित गरी देखाउने गरी हाम्रो नक्सा तयार भएको छ, प्रमाण तयार भएको छ। त्यसै विषयमा छलफल चलिरहेको छ। हामी चीनसँग पनि त्यो कुरा गर्ने पक्षमा छौँ र छिट्टै ती सबै विषयमा हाम्रो वार्ता टोलीले काम गर्दैछ र अब केही दिनपछि 2-4 दिनमै चाइनातिर जाँदैछ र त्यसपछि भारतले पनि सीमा सम्बन्धी छलफल गर्ने भनेर अहिले सहमति जनाएको छ। अहिलेसम्म सहमति जनाएको थिएन। अब त्यसलाई चाहिँ अब मिति तय गरेर त्यता पनि हामी वार्ताको टेबलमा जान्छौँ र प्रक्रिया अगाडि बढाउँछौँ। यो अन्तर्देशीय कार्यक्रम भएको हुनाले हामीले तुरुन्तै गर्ने र नगर्ने कुराहरू तपाईँ हामीले के पनि बुझ्नुपर्छ भने हामी नेपाली नागरिक हौँ, हामी बहादुर भनेर पनि चिनिन्छौँ चिनिनेलाई, तर चाहिँ के हो भन्नु होला भने त्यहाँका विकटता, त्यहाँका समस्या, त्यहाँका जनताको भावना अनि अन्य अर्को सरकारले अहिलेसम्म कब्जा गरेको अवस्था हैन, त्यो सबैलाई मिलाउनलाई टाइम लाग्छ। उनीहरूको सहमति भएन भने सबै कुरो मिलाउन सकिन्न। कतिपय जनताहरू 4-5वटा बस्तीका जनताहरूले के भन्छन्, अहिले पनि नेपाली हुन्, हामी त भारतै रोज्छौँ भन्छन्, यस्तो अवस्था पनि छ। त्यसो भएको हुनाले यी सबै कुराहरूलाई मिलाउनको निम्ति समय लाग्छ, तर त्यसको निम्ति वार्ताद्वारा नै, अरू कुनै उपायबाट छैन, वार्ताद्वारा नै हल गर्ने हो। वार्ताका प्रक्रियाहरू अगाडि बढेका छन्।
माननीय प्रधानमन्त्रीज्यूकै भ्रमणमा हो भारत चाहिँ राजी भएको वार्ताको
धन्यवाद।
अहिले गएको चाहिँ भ्रमणमा उहाँले प्रस्ताव कुरो राख्नुभयो, ठिक छ, यो सीमा सम्बन्धी हामी छलफल गर्न तयार छौँ भनेर भारतले भनेको छ।